हेलो नमस्ते, म हुँ तुलसी। म चाहिँ आज फेरि पनि आएको छु। आज चाहिँ म यो राङ्गाको मासु, यो फर्सी, यो गोलभेडा र यो लसुनको पेस्टको आज चाहिँ म चाहिँ ग्रेबी बनाउँदैछु राङ्गाको मासुलाई। मैले चाहिँ यहाँ तेल तताउन हालिसकेँ कुकरमा। अब चाहिँ मासु फ्राई गर्ने। यो चाहिँ मैले फ्रिजमा राखेको मासु हो, त्यही भएर अलि पानी आउँछ। अब चाहिँ हाम्रो राङ्गाको मासु यसरी फ्राई हुन्छ। फ्राई भइसक्यो, अलिअलि रातो भयो, पानी सुक्खा भइसक्यो। त्यसपछि हामी बेसार र नुन हालेर यसलाई भुट्छौँ अलिअलि। हेर्नुहोस् यहाँ कति राम्रो छ आजको मेरो राङ्गाको मासु, बोसो मासु मिलाएर ल्याएको छ। भएन। फेरि यसरी यो फर्सी मिक्स गर्नुपर्छ। मिक्स गरेर 2-3 मिनट चलाउनु पर्छ। त्यसपछि यो लसुन राख्नुपर्छ। लसुन राखिसकेपछि यो खुर्सानीको धुलो, स्वाद अनुसार जिराको धुलो, जिराको धुलो चाहिँ अलिक धेरै नै खान्छु म। अनि मिक्स गर्ने। यसरी मसला मिक्स गरिसकेपछि यस्तो कलर आउँछ हेर्नु त। त्यसपछि गोलभेडा फेरि राख्ने हामीले। गोलभेडा राखेर 2 मिनट जति चलाउनु पर्छ। अब चाहिँ हामी थोरै पानी राखेर 3-4 सिटी लगाउँछौँ। अब चाहिँ हाम्रो यो राङ्गाको मासु र फर्सीको ग्रेबी तयार भइसक्यो। अब चाहिँ हामी खानालाई रेडी छौँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो र राम्रो लागेको छ कि छैन कमेन्टमा लेखिदिनु होला र सेयर र लाइक पनि गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।